नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खला नेपाली कंग्रेसको गगन पक्षलाई सर्वोच्चले वैधता दिएको छ। कंग्रेसको विवाद अब यतिमै टुङ्गिन्छ वा फेरि यसले अर्को रूप लिन्छ भन्ने एउटा संशय छ। सर्वोच्चले के के आधार हेरेर नेपाली कंग्रेसको गगन पक्षलाई वैधानिकता दियो भन्ने एउटा पाटो छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा समेत हेर्दा हेर्दैमा छ। सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दा तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले फिर्ता लिने निर्णय गरिसक्दा पनि अहिलेसम्म त्यो पनि विचाराधीन अवस्थामा छ। न्यायालयमा प्रधान न्यायाधीशको रिक्तता छ। कायम मुकायम प्रधान न्यायाधीशका रूपमा सपना प्रधान मल्लले काम गरिराख्नु भएको छ, तर अब त्यसको नियुक्ति कस्तो हुन्छ भन्ने विषय एकापट्टि छ र कङ्ग्रेसले संसदीय दलको नेता समेत चयन गर्न सकेको छैन। विपक्षी दलको नेता संवैधानिक परिषदमा आवश्यक रहन्छ। बालेन सरकारका काम र सुशासनप्रति पनि जनताका जति असीमित महत्वाकांक्षाहरू छन् ती पुरा हुन सक्छन् कि सक्दैनन् भन्ने एउटा पाटो छ। तर संविधान तह 753 स्थानीय तहलाई घटाएर 500 सम्म बनाउने गरी जुन सरकारले एउटा गृहकार्य थालेको छ, तत्कालीन बेला संविधान जारी हुँदाका कतिपय दलहरू आज संसदमा छैनन्, त्यो कतिको सम्भव र असम्भवको विषय छ भन्ने विषयलाई पनि आज हामी जोड दिनेछौँ। स्टेट हर्मुजमा फेरि तनाव बिउतिएको छ, इरानले आफ्नो नियन्त्रणमा लिइसकेको छ र यसले गर्दाखेरि विश्व अर्थतन्त्रदेखि लिएर तेल र इन्धनको अभाव हुने खतरा फेरि बल्झिएको छ। हिजै मात्र भारतीय दुई जहाजमाथि गोलाबारी भएको खबर प्राप्त भएको छ र यसले देशको उत्पादन र अर्थतन्त्रलाई कसरी हामीले स्ट्याब्लिस गर्न सक्छौँ, कसरी यसलाई चाहिँ सौहार्दपूर्ण ढङ्गले यथास्थितिमा राख्न सक्छौँ र देशलाई राष्ट्रलाई मजबुत कसरी बनाउन सक्छौँ भन्ने खालका बहस र चर्चाहरू पनि छन्। र कानुनी पाटोका विषयमा आज नेपालको अवस्था के हो त, यिनै पेरिफेरीमा बहस र चर्चा गर्न संविधानविद कानुनका जानकार कृष्णमान प्रधानलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
नमस्ते,
नेपाली कङ्ग्रेसको विवादलाई जुन किसिमले गगन थापा पक्षलाई वैधानिकता दियो सर्वोच्चले, कुन कुन आधारहरू टेक्यो उसले?
धन्यवाद यहाँलाई। यो लोकतन्त्र प्रजातन्त्रमा धेरै लामो समयदेखि सक्रिय रहँदै आएको नेपाली काङ्ग्रेस र अन्य दलहरूले जुन सहयोग गर्दै आएको छ, त्यही क्रममा यो निर्वाचनभन्दा अगाडि नेपाली काङ्ग्रेसको दुईटा समूह देखा पर्छ र त्यसमा एउटा समूहले चाहिँ जुन जेनजी मुभमेन्टको अवस्थामा नयाँ युवा समूहहरूले चाहिँ हामीले विशेष साधारण सभा मार्फत यो निर्वाचन अगाडि बढाउनुपर्छ नेपाली काङ्ग्रेसको भन्ने कुरा अगाडि बढायो। तर तत्कालीन अवस्थाका नेपाली काङ्ग्रेसका पदाधिकारीहरूले चाहिँ त्यसलाई अस्वीकृत गरियो। नेपाली काङ्ग्रेस यस्तो दल हो जसले विधिको शासन र लोकतन्त्र र मानव अधिकारको संरक्षण गर्ने, प्रवर्धन गर्ने एउटा ठुलो दलको रूपमा 2007 सालदेखि स्थापित हुँदै आएको दल हो। तर त्यतिखेरको कार्य समितिले चाहिँ गगन थापा समूहको मागलाई अस्वीकार गरियो र उहाँहरूले फेरि त्यो विशेष महाधिवेशन आह्वान गर्यो। सबै पुरा गरिएको थियो उहाँहरूले, होइन? र विशेष महाधिवेशनमा तत्कालीन अवस्थाका सभापति सबैलाई आमन्त्रण पनि गरियो, होइन? तर उहाँहरू आउनु भएन, विशेष महाधिवेशन भयो। त्यही क्रममा अनि अगाडि बढ्छ। अगाडि बढिसकेपछि अनि निर्वाचनको ठ्याक्कै अगाडि आइसकेपछि यो कार्यक्रम अगाडि बढ्यो र निर्वाचन आयोगमा त्यसको विवाद पुग्छ र त्यो विवादलाई निर्वाचन आयोगले नेपालमा पहिलो पटक छोटो समयमा आधिकारिक निर्णय गर्न सफल भएको थियो, जसले गर्दा गगन थापा समूहलाई आधिकारिकता दियो र त्यसपछि निर्वाचन कार्यक्रम अगाडि बढ्छ र निर्वाचन कार्यक्रम अगाडि बढिसकेपछि पनि त्यहाँ पनि एउटा अलिकति मान्छेहरूलाई अचम्म पनि लाग्यो। जुन जुन समूहले गगन थापालाई अस्वीकार गरेको तर निर्वाचन आयोगले स्वीकार गरिसकेपछि जुन समानुपातिक टिकटको हकमा चाहिँ शेरबहादुर देउवाकै नेतृत्वमा वितरण भएको अवस्था देखिन्छ, तर प्रत्यक्षतर्फ टिकट बाँड्ने बेला चाहिँ गगन थापाको नेतृत्वको समूहलाई चाहिँ निर्वाचनले मान्यता दिएपछि अधिकांश व्यक्तिहरूले टिकट पाउनुभयो र जानुभयो, चुनाव लड्नुभयो र कति जित्नुभयो कति पराजय पनि हुनुभयो।
चुनाव लड्नु, पराजित भएर आउनु।
त्यही सन्दर्भमा यो केस पनि निर्वाचन के अरे सर्वोच्च अदालत पुग्छ र सर्वोच्च अदालतले सायद निर्वाचनभन्दा अगाडि नै त्यो निरूपण गरिदिएको भए यति लामो समय हुँदैन थियो होला। तर सर्वोच्च अदालतले जस्तो ढिला गरे तापनि अहिले समयमै जो निर्णय गर्यो र निर्वाचन आयोगले गरेको निर्णयलाई सदर गर्ने काम जुन सर्वोच्च अदालतले गर्यो त्यसले गर्दा तिन चारवटा अर्थ लाग्छ। एउटा, जसले ड्यु प्रोसेस गरेर विशेष साधारण सभा गरेर निर्वाचन कार्यमा भाग लिएर आफ्नो उपस्थिति देखायो त्यसलाई सर्वोच्चले स्वीकार गरेको देखिन्छ। अर्कोतर्फ जुन शेरबहादुर देउवाको समूहले गर्नुपर्ने काम नगरेको, नगर्नुपर्ने काम गरेको कारणले पनि उहाँहरूलाई भन्नु त्यो रिटलाई चाहिँ कायम गर्न नसकेको अवस्था देखिन्छ। र तेस्रो कुरो भनेको चाहिँ अहिले जुन निर्वाचन आयोगले समयमै गरेको डिसिसनलाई चाहिँ उहाँले जुन मान्यता दिएको छ त्यो कारणले पनि निर्वाचन आयोग र नेपाली काङ्ग्रेसलाई यसले सम्मान गरेको देखिन्छ।
अब यो कानुनी पाटाहरू बन्द भयो नेपाली कङ्ग्रेसका लागि अवैधानिकताको विषयलाई हेरेर।
अब मैले फेरि भने नेपाली काङ्ग्रेस यस्तो दल रहेछ, फेरि आजको मितिमा पनि हिजो अदालतले निर्णय नदिउन्जेलसम्म उहाँहरू एकले अर्कालाई सिँगार खेल्ने काम गरिराख्नु भएको थियो। तर सर्वोच्च अदालतले निर्णय दिइसकेपछि मैले सुनिरहेको छु, हिजो आज हामी हेरिरहेको छौँ र उहाँहरूले सर्वोच्च अदालतको डिसिसनलाई उहाँले सम्मान गर्नुभएको छ र आज उहाँहरूले भन्दै हुनुहुन्छ ताकि हिजो विवाद जे भए तापनि न्यायपालिकाबाट निरूपण भइसकेपछि त्यो हामीले मान्नुपर्छ। हिजो पनि मानेको थियौँ, अहिले पनि मान्छौँ, भोलि पनि मान्छौँ भन्ने संस्कार जुन देखाएको छ र उहाँहरूले भन्नुभएको छ।
यसको विकल्प पनि त रहेन नि त। अब कहाँ जाने, कि चाहिँ पार्टी फुटाएर जाने होइन, कि चाहिँ सँगै अडिने।
अब उहाँहरूले भनिराख्नु भएको छ कि अब गगन थापाको समूहले चाहिँ महाधिवेशन गर्नु पर्यो, सबैलाई समाजलाई अगाडि बढाउनु पर्यो, यो जिम्मा गगन थापा हो भनेर जुन भन्नु भएको छ त्यो चाहिँ एउटा दलको संस्कारको रूपमा चाहिँ उहाँहरू अगाडि आउनु भएको छ भन्ने लाग्छ। तथापि उहाँहरूले यो निर्णयमा फेरि उहाँहरू पुनरावलोकन जान सक्नुहुन्छ होइन, उहाँ जानुहुन्छ जानुहुन्न मलाई थाहा छैन, तर कानुनी प्रक्रियामा पुनरावलोकन भन्छ हामी चाहिँ, उहाँ जान सक्नुहुन्छ।
पुनरावेदन गर्न मिल्छ, पुनरावलोकन गर्न मिल्छ।
तर मलाई जहाँसम्म लाग्छ उहाँहरूको अहिलेसम्मको अभिव्यक्ति गर्दा चाहिँ उहाँहरू जानुहुन्न र सर्वोच्च निर्णयलाई कार्यान्वयन गर्न अगाडि बढ्नुहुन्छ र अब महाधिवेशनको प्रक्रियामा उहाँहरू संयुक्त अगाडि बढ्नुहुन्छ र नेपाली काङ्ग्रेसमा हिजो जस्तो विवाद जस्तो थियो त्यो सबै अनुभवको आधारमा चाहिँ अहिले गगन थापाज्यूको समूहले चाहिँ सबै सबल समाज गरेर महाधिवेशन गर्नुहुन्छ र यो विवाद निरूपण हुन्छ सदाको लागि भन्ने मलाई लाग्छ।
अब एउटा कुरा चाहिँ जस्तो रवि लामिछानेजीको पनि अलिकति कुरा गरौँ, किनभने त्यो सङ्गठित अपराध के अरे सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको जुन मुद्दा छ नि, त्यो मुद्दामा चाहिँ अहिलेसम्म किन यो गिजोलियो, यो चाहिँ किन यति लामो समयसम्म रह्यो अदालतमा?
अब यो विषयमा जुन नेपाल सरकारले रवि लामिछानेज्यूलाई चाहिँ जे जति तिनवटा मुद्दा लगाएको थियो, एउटा यो सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा होइन लगाएको थियो र यो सहकारीको विषयमा त यथावत नै छँदैछ। र जब सरकार चेन्ज भयो, हिजोको सरकारले रवि लामिछानेमाथि लगाएको मुद्दाहरू दुईटा मुद्दा चाहिँ सान्दर्भिक देखिएन है। जहाँसम्म यो सहकारीको विषयमा छ त्यसलाई निरन्तरता दिने र अर्को दुईटा मुद्दा चाहिँ फिर्ता लिनुपर्छ भन्ने विषयमा
ठगीमा चाहिँ अनुसन्धान भइ नै रहेको छ, तर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जुन लायो त्यो चाहिँ प्रतिशोध भयो भन्ने टाइपको गएको
भइरहेको छ। सम्बन्धित शुद्धिकरण र सम्बन्धित अपराध चाहिँ यो व्यक्ति र यो समयमा आकर्षण हुँदैन भन्ने विषय फिर्ता लिइसकेपछि
अदालतमा आएर अड्कियो त्यो।
न्यायपालिकाले पनि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जसले आरोप लगाएको छ उसले आरोप फिर्ता लिइसकेपछि त्यसलाई पनि अलि विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ। हामी न्यायपालिकालाई सम्मान गर्दा गर्दै पनि हामी अहिले के भन्छौँ भन्दाखेरि चाहिँ राजनीतिक दलले र सरकारले त अब अनुकूल हेरिकन कसैलाई सहज असहज गर्यो भने न्यायपालिकाले पनि त्यो कुरालाई बुझ्नुपर्छ भन्ने लाग्छ। जहाँसम्म
यो किन चाहिँ यो थाती रहँदैछ सर? यो न्यायको सिद्धान्त के हो होइन, यो किन अड्किएको छ यो?
मैले भनिसकेँ न्यायपालिकामाथि जनविश्वास घट्नुमा धेरै कारणहरू रहेका छन्, त्यो मध्ये यो पनि एउटा कारण हो।
अरू के रोकिनु पर्ने केही कारण छैन होइन?
ताकि हामीले न्यायपालिका सम्मान गर्दा के भन्छौँ भन्दा यो सम्पूर्ण विषय भनेको जिल्ला अदालतको काम हो। अहिले चारवटा जिल्ला अदालतमा मुद्दा परेको छ, चारवटा जिल्ला अदालतमा मुद्दा फिर्ता लिने भनेर महाधिवक्ता कार्यालय मार्फत अब त्यो मुद्दा फिर्ता पुरिसकेको डकुमेन्ट पुरिसकेको अवस्था छ। त्यही बिचमा यो सर्वोच्च अदालतले सायद यो क्षेत्राधिकार जिल्ला अदालतको हो र यस जिल्ला अदालतले गरेको निर्णय जब फेरि पुनरावलोकन आउँछ नि त्यो बेला बोल्दा राम्रो हुन्थ्यो। तर हामीले यो विषयमा बोल्नुभन्दा पनि न्यायपालिका के अलि अचम्म के भएको छ भन्दा तीन तीन पटक चार चार दिन बहस सुन्ने र एउटा सानो एउटा आदेश गरेर टार्ने गर्दा चाहिँ न्यायपालिकाप्रति जनआस्था घटेको छ। उहाँहरूले भन्न सक्नुहुन्छ न्यायपालिकाले ठिक बेठिक रिट खारेज अथवा अब त्यसलाई के गर्नुपर्ने उहाँहरूले बोल्न सक्नुहुन्छ, तर जुन हिसाबले टार्ने हिसाबले उहाँहरूले अल्झाउने हिसाबले जुन लिङ्गरिङ गरिरहनु भएको छ यो प्रति चाहिँ जनआस्था घट्दो छ। र फेरि म भन्छु, यो विषयमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारी हो। प्रधान न्यायाधीशले के बुझ्नु पर्यो भन्दा जनआस्था वृद्धि गर्न विवाद निरूपण गर्ने अधिकार न्यायपालिकाको हो भए तापनि समयमा निरूपण गर्नु पर्यो, के गर्ने भन्ने काम चाहिँ न्यायपालिका गर्नुपर्छ। यसरी
यो मुद्दा धेरै लामो रोकिनु पर्ने कुनै त्यस्तो कारणहरू देखिन्छ?
यसमा हामीले टेक्निकली कुनै ग्राउन्ड छैन। यसमा 5 मिनटमा सिद्धिने मुद्दालाई 4-4 दिनसम्म बहस सुन्ने र एउटा कागज आदेश गर्दाखेरि चाहिँ न्यायपालिकाप्रतिको क्षमतामाथि पनि भोलि प्रश्न उठ्न सक्छ। त्यसैले म अनुरोध गर्छु, अहिले भइरहेको कार्यवाहक प्रधान न्यायाधीशज्यूले चाहिँ यो कुरालाई सिरियसली लिएर र फुल कोर्टमा छलफल गरेर यो विषयलाई हामी के निरूपण गर्ने, कसरी गर्ने भन्ने विषयमा छलफल गर्नु पर्यो। र यो अर्को पनि मैले भन्छु, यदि गोला प्रथा हट्ने हो भने प्रधान न्यायाधीशले तोक्ने हुन्छ। प्रधान न्यायाधीशले तोक्दाखेरि अलिकति क्षमताको आधारमा न्यायाधीशहरू चयन गर्यो भने सायद यो दिन फेरि दोहोरिँदैन र त्यही दिन जुन दिन मुद्दा पेशी हुन्छ त्यही दिन यो निरूपण गर्न हैसियत राख्छ भन्ने मलाई लाग्छ।
अब एउटा कुरा चाहिँ कस्तो छ भने नि, यो न्यायालयको कुरा हामीले उठाइहाल्यौँ होइन, न्यायालयको शुद्धिकरणको विषयमा र न्यायालयभित्रका व्यथितिका विषयमा पटक पटक आवाजहरू उठ्ने गर्दछन्। हामीले पनि धेरै रिपोर्टहरू प्रसारण गर्छौँ र कतिपय रूपमा न्यायालयमै काम गरेका श्रीमानहरूका प्रतिवेदनहरूलाई हेर्दा पनि न्यायालयभित्र व्यथिति छ भन्ने देखिन्छ। तर आज हामी कहाँनिर जोडौँ भने यतिखेर चाहिँ सर्वोच्च अदालत प्रधान न्यायाधीश विहीन छ, कायम मुकायम प्रधान न्यायाधीश चाहिँ अहिले हुनुहुन्छ होइन। वरीयता क्रमका हिसाबले र योग्यताका हिसाबले 6 जना उहाँहरू लाइनमा हुनुहुन्छ। हिजोको टेन्डेन्सी के चल्यो भने 92-93 सालसम्म को प्रधान न्यायाधीश बन्ने भन्ने कुराको त्यो क्लियर एउटा चार्ट छ, त्यो डाटा छ। चाहेर पनि अर्को मान्छेले त्यहाँ जान सक्दैन, उक्लिन सक्दैन, उसले जति सुकै क्षमता देखाओस् होइन। एउटा यो सिन्डिकेट जस्तो गरी न्यायालयमा चाहिँ त्यसरी चाहिँ परिभाषित गरिएको छ। तर अब यो यसबाट चाहिँ यसलाई तोड्नका निम्ति होइन, यो अवस्थालाई बाट मुक्त हुनका निम्ति चाहिँ न्यायालय सुधारको आवश्यकता छ कि छैन र कहाँनिर कसरी चाहिँ सुधार गर्न सकिन्छ
अहिले वर्तमान सरकारले एउटा कमिटी पनि बनाइसकेको छ, संविधान संशोधन गरेका विषय के के हुन सक्छन् भनेको छ र अहिले उहाँहरू अगाडि बढिसक्नु भएको छ। न्यायपालिका सुधार गर्नुपर्छ भन्ने विषयमा धेरै आयोग गठन भएको छ, धेरै रिपोर्ट पनि आइसकेको छ र यो संविधान आइसकेपछि 10 वर्षमा धेरै कुराहरू उठेको छ। यसमा हामी के बुझ्यौँ भन्दा तपाईँले भन्नुभएको जस्तै गरेर अहिले प्रधान न्यायाधीशको म्याद सकिनुभन्दा एक महिना अगाडि नै हुनेवाला प्रधान न्यायाधीशको नाम सिफारिस गर्नुपर्छ भनेर संविधानले भनेको छ।
भनेको छ।
र हरेक पटक पटक चाहिँ बालवाला प्रधान न्यायाधीशको असक्षमताको कारणले गर्दाखेरि चाहिँ यो काम हुन सकेको छैन। जुन कुरो यो अहिलेको घटना पनि देखियो। अहिले अघिल्लो जुन अहिले रिटायर भएको प्रधान न्यायाधीशज्यूले त्यो ड्युटी गर्नु पर्थ्यो, गर्नु भएन। उहाँले के गर्नु पर्थ्यो भन्दा संवैधानिक समितिको मिटिङ बोलाउन पहल गरेर 6 जना 3 वर्ष पुगेका न्यायाधीशहरूको रेकर्ड गई, यसलाई सिफारिस होइन, यो न्याय परिषदले रेकर्ड पठाइसकेका छ संवैधानिक परिषदमा, संवैधानिक परिषदले त्यो आधारमा सिफारिस गर्ने हो। अहिले 3 वर्ष अवधि पुगेका सर्वोच्चका मान्य न्यायाधीशहरू 6 जना हुनुहुन्छ। त्यो 6 जनाको नावली संवैधानिक परिषदमा गइसकेको छ। त्यसलाई पहल गर्ने काम योभन्दा अगाडिको प्रधान न्यायाधीशले गर्नुपर्ने थियो। उहाँले के कारणले गर्नु भएन त्यो उहाँलाई पनि थाहा छ। जसले त्यो काम नगरेको कारणले गर्दाखेरिको उहाँको पर्फर्मेन्स चाहिँ देखिएन, उहाँले जिम्मेवारी पुरा गर्नु भएन। आगामी उहाँ आफै त भयो नि, उहाँ त आफ्नो गएको त्योभन्दा अगाडिको गएको प्रधान न्यायाधीशले समय सक्नुभन्दा अगाडि उहाँलाई सिफारिस गरेर गएको होइन र आफ्नो चाहिँ टाइममा सिफारिस गर्नुलाई पहल गर्ने, अब आफूभन्दा आगामी हुनेवाला प्रधान न्यायाधीशले चाहिँ पहल गर्नुपर्ने, त्यो त उहाँको ड्युटी पुगेन नि त। एउटा कुरा चाहिँ के गर्नु पर्यो भन्दा बहालवाला संवैधानिक परिषदका अध्यक्ष जो सम्मान्य प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँहरूको यो चासोको विषय हो। अहिलेको प्रधानमन्त्रीजीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अहिले सबै प्रक्रिया पुरा भइसकेको छ है। खालि विपक्षी दलको नेता बाहेक 5 जना त्यहाँ हुनुहुन्छ त अहिले। र संवैधानिक परिषदको मिटिङ कल गरेपछि फेरि उहाँहरूले विपक्षी दलको नेता पनि पाउन सक्नुहुनेछ त। त्यसैले म के भन्छु भन्दा अहिले जुन मिडियाबाजी गरेर कसलाई गर्ने र नगर्ने भन्ने विषयमा छलफल गराएर अहिले भइरहेको न्यायाधीशको मोरल डाउन गरेर न्यायपालिकामाथि अलिकति अब जनआस्था घटाउने काम जुन संवैधानिक परिषदले गरिएको छ त्यो उचित छैन भन्ने मलाई लाग्छ। र जहाँसम्म सुधार गर्नुपर्ने पार्टमा धेरै अब
सुधार यो सिन्डिकेटको कुरा छ नि, जो चाहिँ हामी 92-93 सालसम्म यो मान्छे हुने भन्ने कन्फर्म भइसकेपछि उसले राम्रो न्याय पनि दिन सकेन होइन, उसले चाहिँ त्यस्तो विवादमा पनि फस्न चाहेन र त्यस पछाडि अरूको पनि मनोबल र मोरली रूपमा अरू पनि कमजोर भए
होइन सुन, संवैधानिक परिषदको हिसाबमा त्यो तपाईँको भाषा मिल्दैन। संवैधानिक परिषदले 92 सालसम्म को प्रधान न्यायाधीश भन्ने भन्दैन, यो त मिडियाले रेकर्डले भने हो, सिनियरिटी आज रेकर्ड मात्रै हो त।
भन्दैन, तर लिस्ट त छ त्यहाँ, क्लियरै छ।
त्यस कारण प्रधान न्यायाधीश नियुक्ति हुनलाई त्यहाँ 4-5 वटा क्राइटेरिया छ। त्यो क्राइटेरियामध्ये एउटा क्राइटेरिया भनेको वरिष्ठतम हो। तर वरिष्ठलाई मात्रै प्रधान न्यायाधीश बनाउनुपर्छ भन्ने हो भने त संवैधानिक परिषद मिटिङ बस्नै परेन नि। त्यो त रोल होइन, त्यो आफ्नो ठाउँमा छ।
तर अहिलेसम्मको ट्रेन्ड हेर्नुहोस् त वरिष्ठतम नै छ।
तर संवैधानिक परिषदले अहिले जस्तो 6 जनाको नाम सिफारिस भएको छ भने एक नम्बरलाई गर्नुपर्छ भन्ने जरुरी छैन। कुनै पनि नम्बरलाई उहाँले गर्न सक्नुहुन्छ, तर गर्नु पर्यो, गर्नुपर्छ भन्ने सिद्धान्तमा उहाँहरू बस्ने। तर मिडियालाई यो जुन विषयको वातावरण धमिलो वातावरण बनाउने अवस्था मिडियाले पाइरहेको छ, त्यो दिनु हुँदैन भन्ने मलाई लाग्छ। दोस्रो कुरो के छ भने अहिले यो संविधान संशोधन गर्ने क्रममा जुन आवाज उठिरहेको छ, यही बेलामा न्यायपालिकाभित्रको जुन अहिले सफोकेसनहरू छ, कमी कमजोरी छ, त्यसलाई सुधार गर्नु पर्यो। नम्बर 1, अहिले पुनर्नियुक्तिको विषय प्रश्न उठिरहेको छ, त्यो विषयमा प्रश्न हुनु पर्यो। पहिला त संविधान यो अहिले राजनीतिक दलहरू प्रश्न हुनु पर्यो नि, पार्लियामेन्ट प्रश्न हुनु पर्यो नि, जसले संविधान संशोधन गर्ने हो। दोस्रो कुरो सर्वोच्चको क्षेत्राधिकारको विषयमा अहिले 40,000 भन्दा बढ्ता मुद्दा अहिले लिएर बसिरहेको सर्वोच्च अदालतले, अनि मुद्दाको पालो नआउने दशौँ वर्ष कुर्नुपर्ने जुन अवस्थाबाट अहिले हामीले मुद्दा दिएको 3 महिना 6 महिनामा निरूपण गर्ने हिसाबले अगाडि बढ्ने हो भने सर्वोच्च अदालतको क्षेत्राधिकार अहिले उच्च अदालत दिनु पर्यो, नम्बर 1। नम्बर 2, पटक पटक प्रश्न उठ्यो। पहिला क्षेत्रीय अदालत 5वटा मात्रै थियो, त्यसपछि उच्च अदालत 5वटा बनाउने भन्दा भन्दै पुनरावेदन अदालत भन्ने थियो आज बिचमा, उच्च अदालत 5वटा बनाउने भन्दा भन्दा अहिले 18वटा पुग्यो। त्यसैले हामीले सङ्घीय संरचनालाई मान्ने हो भने तपाईँको 7वटा मात्रै, 7वटा प्रदेश भएको हुनाले 7वटा मात्रै पुनः उच्च अदालत हुनु पऱ्यो नि त, त्यो विषयमा छलफल गर्नु पर्यो। तेस्रो कुरो गोला प्रथा संविधानले छेकेको होइन, यो चाहिँ बार र बेन्चको सहमतिमा आएको हुनाले बार र बेन्चको सहमतिलाई हटाउनु पर्यो। तेस्रो कुरा चाहिँ उच्च अदालत र जिल्ला अदालतको न्यायाधीशहरू अहिले जति पनि समस्याहरू आइरहेको छ तर पुनर्नियुक्तिको व्यवस्था गर्नु पर्यो। त्यसको लागि एउटा मेकानिजम बनाउन, पुनर्नियुक्ति गर्दा पनि फेरि आफ्नै मान्छे ल्याउने हो भने किन पुनर्नियुक्ति गर्ने, त्यसको क्राइटेरिया बनाउनु पर्यो। र हरेक पटक हामीले कानुन के ल्याउनु पर्यो भने निवेदन परेको 6 महिनाभित्रमा कुनै पनि विवाद निरूपण गर्ने सिस्टम ल्याउनु पर्यो, तब मात्र जनास्था बढ्छ। र यो विवाद भएको विषय अहिले सकेसम्म मान्छेले मुद्दा गरेर मान्दैन, मुद्दा गरेर 20औँ वर्ष तन्किन्छ, आफूले आफ्नो जीवनकालमा त्यो मुद्दाको उपलब्धि प्राप्त गर्न सक्दैन भने मुद्दा किन गर्ने भन्ने विषयमा पनि छलफल भएको हुनाले। दोस्रो कुरो कानुन व्यवसायहरूलाई पनि अहिले कानुनले अलिकति नियन्त्रण गर्नु पर्यो।
अनि यो न्यायाधीश नियुक्ति प्रक्रियामा पनि त धेरै कुरा अब्जेक्सनहरू छन् नि त होइन?
जस्तो अहिले मुद्दा लामो हुनुमा कानुन व्यवसायको ठुलो कन्ट्रिब्युसन लगाएको छ। एउटा मुद्दामा 50 जना 60 जना वकिल राख्ने, एउटा मुद्दामा महिनौ दिनसम्म बहस गर्ने, अनि अरू मुद्दाहरूले चाहिँ स्पेस नपाउने, पैसा हुनेले चाहिँ धेरै वकिल राखेर लामो समय खर्च गराएर न्यायपालिकाको समय बर्बाद गर्ने। अर्को एउटा फेरि म यही विषय तपाईँलाई अनुरोध गर्न के चाहन्छु भन्दा, हामी कहाँ अहिले अधिकारको नाममा, मानव अधिकारको नाममा र सार्वजनिक सरकार विषयको नाममा अनावश्यक मुद्दा हाल्ने धेरै बढ्यो। यो चाहिँ नियन्त्रण गर्नु पर्यो। यो किन भन्यो भने मुद्दा हाल्ने व्यक्ति पनि जवाफदेही हुनु पर्यो नि त। यदि मुद्दा हाल्यो, अनावश्यक मुद्दा हाल्यो र त्यो मुद्दा हार्यो भने अदालतको त्यत्रो खर्च, व्यक्तिको त्यत्रो खर्च, त्यो पक्षको ठुलो नोक्सान त्यो व्यक्तिले तिर्नु पर्दैन। तपाईँलाई मन परेन भने मुद्दा हालिदिइहाल्ने, अनि तपाईँको बेइज्जती गरेर ध्वस्त बनाउने, अनि मैले मुद्दा हाल्ने हार्ने, अनि मलाई कारवाही गर्नु पर्दैन। त्यस कारण एउटा के त कोर्ट फी बढाउनु पर्यो, हेभी कोर्ट फी राख्नु पर्यो। के होइन भने मुद्दा हार्यो भने त्यो मुद्दा हाल्ने व्यक्तिलाई कारवाही गर्ने व्यवस्था गर्नु पर्यो।
अनावश्यक मुद्दा पनि पर्छन् होइन अदालतमा, टाइम वेस्ट पनि हुन्छ होइन।
अहिले म देखिरहेको छु मोर देन 40% मुद्दा अनावश्यक मुद्दा छ अहिले। यो जिल्लादेखि सर्वोच्चसम्म अनावश्यक 40% मुद्दाले गर्दाखेरि चाहिँ जो रियल मुद्दावालाले समय पाइरहेको छैन, जो रियल मुद्दाले समय निरूपण नहुनुको कारण चाहिँ यो अनावश्यक मुद्दाले पनि हो। पब्लिक लिटिगेसन मुद्दा भनेर चाहिँ जे पनि मुद्दा हाल्ने, अहिले देखिरहेको छु मैले अहिले। अब न्यायाधीशलाई, सरकारलाई, संसदलाई, कुनै पनि व्यक्तिलाई अनावश्यक मुद्दा हालेर यो टर्चर गर्ने काम जुन अहिले भइरहेको छ, यो कुरा चाहिँ तत्काल यो नयाँ कानुन बनाएर संशोधन गर्नुपर्छ। त्यसैले म के भन्छु भने अरू मुद्दा पनि, रेगुलर मुद्दा पनि अहिले हामीले यो इगो इस्युका मुद्दाहरू चाहिँ यदि मुद्दा हाल्ने व्यक्तिले मुद्दा हार्छ भने उसलाई कारवाही गर्ने व्यवस्था चाहिँ हुनुपर्छ। सजाय गर्ने व्यवस्था भयो भने मुद्दाको भोलम घट्छ र वास्तविक मुद्दा मात्रै अगाडि आउँछ भन्ने मलाई लाग्छ।
बालेन सरकारले एउटा नयाँ कामहरू गर्न खोजेको छ, नयाँ एक्सनहरू होइन, उसले एउटा टिआर लिएको छ, टास्क लिएको छ शासकीय सुधारका कामहरू भनेर, जसमध्ये चाहिँ अहिले एउटा प्रारम्भिक खाका पनि तयार हुँदैछ। 753बाट अब 500 के भन्छ यो स्थानीय तह बनाउने भन्ने खालको एउटा होमवर्क हुँदैछ। प्रदेशको संरचनाका विषयमा पनि धेरै विवादहरू पनि छन् होइन, आलोचनाहरू पनि छन्। प्रदेशलाई कसरी रिफर्म गर्ने भन्ने कुराहरू छन्, त्यहाँको क्याबिनेटको कुराहरू छ, प्रदेश सभाको होइन विषयहरू छन्। अब अहिलेको यही सरकारले 2/3 बहुमत पुर्याएर हिजो 72 सालमा त धेरै दलहरू थिए, मधेसीहरूको त्यत्तिकै प्रतिनिधित्व थियो, पहाडी होइन, त्यसपछि अन्य तराई समुदायदेखि लिएर अन्य वर्ग समुदायहरूको चाहिँ त्यो किसिमको सम्मिश्रण थियो पार्लियामेन्टमा। आज मधेसी कैयन दलहरू चाहिँ त्यहाँ उपस्थिति छैनन्, अन्य लगायतका केही दलहरू चाहिँ कमजोर अवस्थामा छन्। संविधान संशोधन गरेर चाहिँ यो संरचनागत रूपमा सुधार गर्ने विषय चाहिँ कतिको सजिलो र जटिल छ?
अनि यसो छ, जब 72 सालमा संविधान जारी हुने बित्तिकै पनि केही दलहरूले यसलाई अवरोध गरेकै हो होइन। जस्तो अहिले तपाईँले भनिहाल्नुभयो, संविधान संशोधन गर्न धेरै विषयहरू उठिरहेको छ। एउटा पालिकाको सङ्ख्या धेरै भयो, हामीले स्थानीय सरकार भनेपछि त स्थानीय सरकारको लागि स्वरूप दिनु पऱ्यो नि त। तपाईँले भनेको चाहिँ 753लाई 500मा झार्नुपर्छ भनेर योभन्दा अगाडि पनि छलफल भएकै हो र 500मा झार्ने, तर अहिले जिल्लाको संरचना बिस्तारै सबै पालिकामा लैजाने र जिल्ला बिस्तारै खारेज गर्नुपर्छ भन्ने विषयमा प्रश्न भइरहेको छ। अहिले पालिकाले चाहिँ वडाको सङ्ख्या केही बढाएर पालिकालाई चाहिँ सरकारको रूप दिने, जति पनि सरकारले दिनुपर्ने विकास निर्माण सेवा अब जिल्ला र प्रदेश र केन्द्र होइन, त्यो पालिकाले गर्ने भन्ने विषयमा यो सैद्धान्तिक सहमति पनि भएकै छ। तर हिजोको दलहरूमा यो हामीलाई फेरि म के भन्छु भने लोकतन्त्रमा दल धेरै हुनु राम्रो हो, तर प्रभावकारी काम गर्नको समस्या हुँदो रहेछ। पहिलो संविधान सभा 33वटा दल थियो, त्यो नि समस्या भयो, संविधान सभाले के गर्नै सकेन, 4 वर्ष बितायो। दोस्रो संविधान सभामा करिब करिब 19-20वटा दलहरू थियो, त्यसले केही काम गर्यो र अहिले राष्ट्रिय दल 6वटा रूपमा आएको छ। र यो अवस्था के लाग्छ भने 6वटा दल त मिल्नु पर्यो नि। अहिले पालिकालाई संशोधन अहिले हामीले पुनर्विचार गर्ने हो भने पहिलो कुरो 500मा ल्याउनु पर्यो र सम्पूर्ण आर्थिक र सेवा प्रवाह र अलिकति पार्लियामेन्ट कामहरू चाहिँ उहाँलाई जिम्मा दिनु पर्यो। र तर स्थानीय सरकारलाई चाहिँ पालिकालाई चाहिँ कानुन निर्माण गर्ने काम दिनु भएन, विकास निर्माण र सेवा प्रवाह दिनु पर्यो भन्ने छ। प्रदेश सभाको औचित्य के हो भन्ने ठुलो प्रश्न उठेको छ होइन। त्यसलाई 550 सङ्ख्यालाई घटाएर अब 300मा लिएर आउने है, कतिमा ल्याउनु पर्यो। र प्रदेश सरकारको काम चाहिँ विकास निर्माण बाँड्ने होइन है, यसले स्थानीय सरकारलाई नियन्त्रण समन्वय गर्ने, सहकार्य गर्ने मात्रै हो है। र अहिले सङ्घीय संसदको होइन समन्वय गर्न चाहिएला, समन्वय गर्न चाहिएला।
कतिपयले त प्रदेश सरकार आवश्यकै छैन पनि भनेका छन् नि होइन, सङ्घ र स्थानीय तह भयो भने पुग्छ।
त्यस कारण सङ्घीयता भनेपछि प्रदेश खारेज गर्ने कुरै हुँदैन। सङ्घीयता होइन भने प्रदेश खारेज गर्नुपर्छ, तर सङ्घीयता हो कि होइन भन्ने कुरो पहिला सैद्धान्तिक क्लियर हुनु पर्यो। र सङ्घ पनि राष्ट्रिय सभा र प्रदेश सभाको सङ्ख्या घटाउनुपर्छ भन्ने छ। अर्को अहिले धेरै ठुलो प्रश्न उठेको चाहिँ अन्य आयोगहरू 7वटा आयोगहरू छ अहिले। त्यो 7वटा आयोग चाहिँ यो 10 वर्ष पुगेपछि पुनरावलोकन गर्नुपर्छ भनेर संविधानले बोलेको छ। त्यसो अहिले ठुलो आवाज के आएको छ भन्दा यो 7वटा आयोग चाहिँ खारेज गर्नु पर्यो र यसले गर्ने काम चाहिँ मानव अधिकार आयोगमा चाहिँ आफ्नो महाशाखा राखेर चाहिँ काम गर्नुपर्छ भन्ने पनि आवाजहरू छन् होइन। त्यसै गरिकन यो सेवा प्रवाहको हकमा चाहिँ यो सङ्घीय विषयमा गर्ने विषय चाहिँ प्रदेशमा लानुपर्छ, प्रदेशको विषय स्थानीय लानुपर्छ भन्ने विषय धेरै विषयहरू छ। सायद यो विषयमा अब अगाडि बढ्छ होला जस्तो मलाई लाग्छ।
होइन, अब यो हिजोका सरकारले गरेका कतिपय नियुक्तिहरू छन्, त्यो नियुक्तिहरू चाहिँ मार्ग प्रशस्त गरिदिनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले ठाउँ ठाउँमा बोलेको सुनिन्छ, तर त्यो नियुक्तिबाट चाहिँ राजीनामा दिने क्रम खासै देखिँदैन होइन। यो तरिकाले यही सरकारले पुराना नियुक्तिहरूसँग चाहिँ त्यो एउटा ट्याकल नमिल्न सक्छ र कामको स्पिड नहुन सक्छ भन्ने खालले जुन किसिमको आह्वान गरेको थियो, त्यो आह्वान तपाईँलाई जायज लाग्यो वा चाहिँ उहाँहरूले बाटो खुला गरिदिए राम्रो वा चाहिँ संवैधानिक रूपमा भएका यस्ता नियुक्तिहरूलाई चाहिँ खारेज गर्ने कुराले चाहिँ थप समस्या निम्त्याउन सक्छ?
अब हिजोको सरकारहरूले जति पनि संविधान नियुक्ति, अन्य नियुक्ति, संविधान नियुक्ति या सरकारले गर्ने नियुक्ति भनौँ न, सरकारले गर्ने नियुक्ति र संविधान नियुक्ति विषयमा अहिलेको दुई तिहाई सरकार आइसकेपछि सायद अहिलेको सरकारलाई लाग्न सक्छ कि हामीले नयाँ ढङ्गबाट काम गर्न पाउनुपर्छ, नयाँ संरचनाबाट काम गर्नु पाउनुपर्छ भन्ने उहाँको सोच हुनु स्वाभाविकै हो, होइन? तर त्यसको लागि कानुनी बन्देज छ। संविधान नियुक्ति पाएका व्यक्तिहरूलाई उहाँले अनुरोध गरेर मान्नुहुन्छ, स्वागतयोग्य छ। तर अनुरोध गरेर मान्नु भएन भने उहाँले हटाउनलाई चाहिँ फेरि संविधान संशोधन गर्नुपर्ने हुन्छ। त्यो संविधान संशोधन गरेर उहाँको अब सक्ने नसक्ने उहाँको विषय भयो। जहाँसम्म उहाँले राजदूत फिर्ता गरिसक्नु भएको छ र केही व्यक्तिहरूले राजनीतिक नियुक्ति व्यक्तिहरूले अहिले राजीनामा दिने सुरुवात पनि गर्नुभएको छ र नेपाल सरकारले नियुक्ति गरेको विषयमा अनुरोध गर्ने मानेन भने हटाउन सक्ने उहाँको काम होला। र त्यसको लागि पनि कानुनी प्रक्रिया छ।
हटाउन चाहिँ सक्छ।
जस्तो उदाहरणमा अहिले राष्ट्र ब्याङ्क गभर्नरको विषय कुरा उठिरहेको छ अहिले, होइन? अब उहाँहरूले कतिपय भाषा आइरहेको छ, तपाईँ निरन्तरता गर्नुहोस् भन्ने पनि आइरहेको छ, तपाईँले अब बाटो अलिकति क्लियर गरिदिनुहोस् पनि भन्ने कुरा आइरहेको छ।
सभापति लेभलबाट बाटो क्लियर गर्नुहोस् भन्ने आयो, तर स्वर्णिमजीहरूले चाहिँ निरन्तरता बालेनजीहरूले दिनुभयो भन्ने पनि आयो।
हो, त्यो के हो त्यो उहाँहरूले बुझ्नु होला। तर यदि सम्बन्धित व्यक्ति राजीनामा दियो, च्याप्टर क्लोज भयो। यदि राजीनामा दिएन र हटायो भने त फेरि कानुनी प्रक्रिया जानुहुन्छ उहाँहरू। फेरि सर्वोच्च अदालतले अहिलेको इतिहास हेर्दाखेरि त अलमोस्ट 99% चाहिँ पुनर्स्थापना भएको देखिन्छ। त्यो रिस्क लिन अहिलेको सरकारले चाहन्छ या चाहँदैन त्यो उहाँको विषय हो। र दोस्रो कुरो, अहिलेको भइरहेको राजनीति पारेको व्यक्तिहरूले पनि सोच्नु पर्यो, म राष्ट्रको लागि नियुक्ति भएको हो कि म दलको लागि नियुक्ति भएको हो। नियुक्ति गर्ने काम दलको सिफारिसमा सरकारले गर्यो, तर म एकाउन्टेबल को प्रति हो भन्ने कुरा उहाँले बुझ्नु पर्यो। होइन, म राष्ट्रको लागि काम गर्ने हो, राष्ट्रको लागि काम गर्छु, यसको लागि नेपाल सरकारलाई म सहयोग गर्छु भन्ने हो भने किन राजीनामा दिने? होइन, मलाई हिजो दलले सिफारिस गरेको थियो, सरकारले नियुक्ति गर्यो, अब नयाँ सरकारले मलाई फेरि काम गर्ने वातावरण दिँदैन भन्ने लाग्छ भने किन पो बस्नु पर्यो? राजीनामा दिएर बाटो विस्तार गर्दा पनि हुन्छ भन्ने मलाई लाग्छ।
तर आजको दिनमा एउटा मुद्दा अर्को पनि छ, सम्पत्ति शुद्धिकरणको सबैका फाइलहरू पल्टाउने र पूर्व प्रधानमन्त्रीहरूका त अनुसन्धानको दायरामा पनि छन्, होइन? पूर्व प्रधानमन्त्री त उता हङकङमा हुनुहुन्छ शेरबहादुर देउवा दम्पतिहरू, तर कतिपय स्वदेशमा पनि छन् र करिब करिब 700-800 जनाभन्दा बढीका सम्पत्तिका फाइलहरू खुलिरहेका छन्, मुद्दा पनि परेको छ। सम्पत्ति शुद्धिकरणको हाम्रो मुलुकमा रहेको कानुन चाहिँ कतिको बलियो छ र यसको कार्यान्वयनका जटिलताहरू के हुन सक्छन् र यो जुन सरकारले चालेको यो एक्सनलाई तपाईँले कसरी हेर्नुहुन्छ?
पहिलो कुरा त अहिलेको सरकारले यो विषय नयाँ विषय होइन, हरेक आन्दोलनको यो कुरा आउँछ। 48 सालमा पनि, 64 सालमा पनि, अहिले पनि कुरा आएकै हो। हरेक पटक चाहिँ एउटा आन्दोलनको माहौल हुन्छ र विगत सरकारले चाहिँ भ्रष्टाचार गरेको छ, विगत सरकारमा बस्ने विभिन्न व्यक्तिले भ्रष्टाचार गरेको हुन्छ भन्ने मानसिकतामा यो आएको देखिन्छ। र यो आयोग पहिलोपटक पनि होइन, पहिला पनि गठन भएको थियो र विगतमा भएको आयोगको प्रतिवेदन अध्ययन पनि गरिएन, बाहिर पनि सार्वजनिक गरिएन। तर अहिले जुन यो कार्य आयोगको रिपोर्ट चाहिँ जुन हिसाबमा सार्वजनिक भयो र त्यसले केही कानुन पनि अगाडि आयो, तर कानुनी प्रक्रिया अगाडि बढेको छैन, अनुसन्धानको क्रममा अगाडि बढिरहेको छ, त्यो आफ्नो ठाउँमा छ। जहाँसम्म यो सम्पत्ति शुद्धिकरणको विषयमा आयोग गठन गर्ने भन्ने विषयमा अगाडि बढेको छ, आयोग पनि गठन भइसक्यो, काम पनि हुन्छ। यो विषयमा पहिलो काम के गर्नु पर्यो भने यो कुन कानुनले यसलाई मान्यता दियो, कुन कानुन अन्तर्गत यो आयोग गठन भएको छ, यसको क्षेत्राधिकार के हो, सरकारले दिएको टिओआर के हो। जस्तो न्यायपालिकाको न्यायाधीशहरूको सम्बन्धित यसले अनुसन्धान गर्न मिल्ने कि नमिल्ने, अहिलेको कानुनले त मिल्छ जस्तो मलाई लाग्दैन, होइन। अब नयाँ कानुन ल्याउने हो भने आयोग पहिला गठन गर्ने, कानुन पछि ल्याउने हो र? त्यसको लागि त उहाँले विचार गर्नुपर्ने होला नि।
ए, न्यायालयका न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न मिल्दैन अहिलेको अवस्थामा।
यसले जाँच गर्न मिल्दैन, त्यो न्याय परिषदले गर्ने हो, त्यो चाहिँ यसले गर्न मिल्दैन त्यो। यदि कानुन मान्ने हो भने, कानुन नमान्ने जबरजस्ती गर्ने हो त्यसको यो फेरि सिस्टम चाहिँदैन फेरि यो। दोस्रो कुरो
त्यो अनुसन्धान त हुनुपर्छ नि त सम्पत्ति सबैको, होइन? न्याय परिषदले किन गर्ने, सरकारले अनुसन्धान गरोस् न, होइन?
होइन होइन, त्यो त कानुन ल्याउनुहोस् नि त, कानुनमा त्यो राख्नुहोस् न। कानुन ल्याउनु पर्यो कि सरकारले गठन गरेको आयोगले सम्पूर्ण व्यक्तिको अनुसन्धान गर्ने भने कानुन ल्याउनुहोस् न, त्यसमा कसले छेक्छ तपाईँलाई? त्यो कानुन नल्याउने अनि भटाभट आयोग गठन गर्नु त त्यो रुल अफ ल भएर यो त। त्यसैले मैले के भन्छु भने यो अहिलेको आयोगले होला, यसले प्रधानमन्त्री होला, मन्त्रीहरू होला, सांसदहरू होला, म देखिरहेको छु मुख्य सचिवको कुरा आइरहेछ, सबैको साथ पनि गरोस्।
धेरै धेरै हदसम्म चाहिँ यसले पनि छानबिन गर्न सक्दैन। हो,
तर
तर सरकारले एउटा शक्तिशाली आयोग त बनाउन सक्छ नि त, हरेक क्षेत्रको के अरे अनुसन्धान गर भनेर सक्दैन?
त्यही त कानुन ल्याउनु पर्यो भने मेरो अनुरोध के छ भने हामीले या त संविधान संशोधन गर्नुहोस्, या नयाँ ऐन ल्याउनुहोस्, या आदेशमा ल्याउनुहोस्, या पार्लियामेन्ट ल्याउनुहोस्। पहिला उसलाई कानुनले अधिकार दिनु पर्यो नि सरकारलाई त। उहाँले आत्म अधिकार ल्याउने हेऱ्यो नि त, कानुनी अधिकार हातमा लिनु पर्यो पहिला भने कानुन बनाउनु पर्यो। त्यो कानुन बनाएपछि बल्ल अनि आयोग गठन गरेर अगाडि बढ्यो भने चाहिँ जुडिसियरीले पनि भोलि सहयोग गर्न सक्छ। जस्तो उदाहरण रूपमा एक कार्की आयोगको रिपोर्ट अहिले भटाभट केही व्यक्ति समातियो, अदालतले छोड्दै गयो त, अनुसन्धान गरी उनीहरूमा ल्याएको प्रक्रिया पुनः छोड्दै गइरहेछ त।
हो, छोडिसक्यो, 6-7 जना त छोडिसक्यो।
भोलि मुद्दा दायर हुन्छ र मुद्दा दायर गर्दाखेरि चाहिँ उहाँहरूले भनेको दोष प्रमाणित भएन भने त अदालतले छोडिदिन्छ त। अनि अदालतको सरकारको यत्रो मिहिनेत खेर गएन र। अनि जो व्यक्तिलाई थुनियो, जो व्यक्तिलाई आरोप लाग्यो, उहाँहरूले सफाइ पाएपछि उहाँहरूको सामाजिक जीवन त ध्वस्त भएन र।
यो परिपक्वता अपरिपक्व निर्णय नै भइरहेको छ, सरकारले त्यो किसिमले अगाडि बढिरहेको
होइन होइन, जे पनि के गर्नु पर्यो भने आवेग, सरकार भनेको आवेग र जोसमा आउने होइन, होसमा र कानुनमा बसेर काम गर्यो भने चाहिँ रिजल्ट दिन्छ। हामी व्यक्ति जस्तो होइन नि सरकार त, व्यक्तिको पनि दायित्व छ, तर सरकारको झन् जिम्मेवारी छ नि त। सरकारले काम गरेपछि परिपक्व हुनुपर्छ, त्यो निर्णयमा नपुगेसम्म त्यो दिगो हुनुपर्छ र निर्णय गरिसकेपछि कानुन हुनुपर्छ भन्ने सिद्धान्त हो नि त। जस्तो अल्ल मलाई जहाँसम्म लाग्छ अहिले यो 48 सालमा यही समस्या आएको थियो। 48 सालमा 30%भन्दा बढ्ता कर्मचारी हटाउनु उहाँहरूले गिरिजा प्रसाद कोइरालाजीको प्रधानकालमा, तर मेरो विचार 99% कर्मचारी पुनर्बहाल हुनुभयो। के अर्थ आयो त? जसले गर्दा नेपाली काङ्ग्रेसले ठुलो समस्या भोग्नु पर्यो। त्यो सबै पुनर्बहाली भएको कर्मचारी काङ्ग्रेस विरोधी भयो, काङ्ग्रेसले हटायो, न्यायपालिका पुनर्स्थापना गर्यो, अनि सरकारमा काङ्ग्रेस सहयोग गरेन नि, त्यो त मानवीय स्वभाव होला नि त।
हो।
त्यस कारण अहिलेको सरकारले पनि जसलाई कारवाही गर्यो, भोलि अदालतलाई चाहिँ अब सफाइ दियो भने त्यो व्यक्ति त यो सरकारलाई सहयोग गर्छ र कसो हो? जनताले पनि कन्फ्युज हुँदैन होइन, सरकारले त्यसै दुःख दिएको रहेछ होइन। जस्तो रवि लामिछानेको विषयको कुरा उठ्यो त, रवि लामिछानेलाई त्यत्रो महाभियोग लगायो, के अरे त्यत्रो दुःख दियो, त्यत्रो जेलमा राखियो, तर भोट त हेर्नुहोस् त दुई तिहाई ल्यायो त झन्।
प्रतिशोध भन्ने
जनताले त पत्याएन नि। जनताले के भन्यो भन्दा सरकारले उसलाई दिएको दण्ड सजाय अपराध हो है, सरकार आफै अपराध गर्यो भनेर दुई तिहाईले मतदान दियो। आज दुई तिहाई सरकार बनायो त। फेरि त्यही सरकारले हिजो गरेको सरकारले गरेको गल्ती दोहोऱ्यायो भने फेरि दुई तिहाईले उहाँलाई असहयोग गर्न त
पक्राउको चरणमा कतै प्रतिशोध सँगसँगै हिँडिरहेको छ सरकार सँगसँगै?
त्यो त भोलिको प्रक्रिया दिने हो होइन। अहिलेको सरकारलाई के लाग्न सक्छ भन्दा हिजो भएका फोहोरहरू, राजनीतिक फोहोर, आर्थिक फोहोर सामाजिक रूपमा सफा गर्छु भन्ने उद्देश्य हुनु राम्रो हो, तर त्यसलाई कानुन बनाएर कानुन अगाडि बढ्यो भनेदेखि चाहिँ यो दिगो हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले म के भन्छु भन्दा अहिले जुन पार्लियामेन्टमा दुई तिहाईको सरकार छ, जसरी 64 सालमा काङ्ग्रेस र एमालेको मानसिकता धेरै डिमोरलाइज भएको थियो 64 सालमा, र तर 70 सालमा फेरि माओवादीको मानसिकता डिमोरलाइज भएको हामीले पायौँ।
हो, माओवादी आयो।
र अहिले यो 82मा काङ्ग्रेस र एमाले लगायत अन्य दलहरूको मानसिकता अहिले जुन अहिले उहाँहरूको कमजोर अवस्था छ, राजसभाको अहिले धेरै ठुलो अहिले शक्ति रूपमा आएको छ। म के अनुरोध गर्न चाहन्छु भन्दा अहिले पाँचवटा जुन दलहरू बाहिर सरकारमा हुनुहुन्न, काङ्ग्रेस, नेकपा, अब नेपाली कम्युनिस्ट पार्टी, त्यसै गरिकन एमाले, त्यसै श्रम शक्ति पार्टी, राजपा लगायत पाँचवटा पार्टी मिलेर अहिलेको सरकारलाई राम्रो कामलाई सहयोग गर्नु पर्यो। जस्तो संविधान संशोधन गरेर ल्याउँछ भने गरिदिने, तर त्यसको जस्टिफाई हुनु पर्यो।
कानुन बनाउन पनि सहयोग गर्ने, किनभने हरेक दिन हरेक घन्टा मिडिया मार्फत चाहिँ हरेक नागरिकले उहाँलाई मोनिटरिङ गरिरहेको छ त। राम्रो कामलाई पनि असहयोग गर्यो भने जनताले बुझ्छ त, यिनीहरू त बदमास रहेछ नि, सरकारलाई काम गर्न दिएन नि भन्ने भावना दिनु भएन। राम्रो काम विषयलाई सहयोग गर्नु पर्यो, नराम्रो कामलाई प्रतिवाद गर्ने क्षमता राख्नु पर्यो। फेरि होइन यो चाहिँ राष्ट्रसभालाई असफल बनाउन जे पनि पास गर्नुपर्छ, यसलाई बिगार्नुपर्छ भन्ने मानसिकतामा पनि उहाँले सहयोग गर्नुहुन्न भन्ने लाग्छ। यदि पाँचवटा दल एक ढिक्का भएर पार्लियामेन्ट र गभर्मेन्टलाई सहयोग गर्ने र खबरदारी गर्ने काम गर्यो भने राष्ट्रसभाले नराम्रो काम गर्ने अवसर पाउँदैन र जसले गर्दा दुई तिहाई ल्याएको उपयोगिता प्रमाणित हुन्छ र अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
बालेनले चाहिँ लिइरहेको कतिपय कदमहरू चाहिँ कस्तो लाग्दैछ आज सत्ता सञ्चालन?
यसमा अब उहाँहरूको आन्तरिकता थाहा भएन, तर बाहिर आएको हिसाबले चाहिँ पहिलो कुरो त रासपाको सरकारको बालेन हो, बालेनको सरकार होइन यो, दुई तिहाईको सरकार हो भन्ने कुरो बालेनको रासपाको सरकार बालेनजीले बुझिदिनु पर्यो।
राजसभाको सरकार हो,
हिजोको ओली सरकारले जस्तै यसले पनि नबुझ्ने हो भने फेरि हालत त्यही हुन्छ यसको पनि। त्यसैले म के भन्छु भन्दा अहिलेको सरकार रासपाको सरकार हो भने रासपा पार्टीकोले जिम्मा लिनुपर्ने होला नि त, र दुई तिहाई जुन पार्लियामेन्टमा भएको त रासपा पार्टीको सांसद होला नि त, त्यो बालेनको सांसद होइन होला नि त, होइन नि यो त।
बालेन सरकार होइन यो।
त्यस कारण के बुझ्नु पर्यो भने रासपाले जति पनि प्रधानमन्त्रीले सरकारले संसदले गरेको कामको जिम्मा लिनुपर्छ। जिम्मा लिने हो भने त छलफल हुनुपर्ने होला नि त, छलफल भएर निर्णय गर्नुपर्ने होला नि त, होइन?
आन्तरिक अलिक मतभेदका कुराहरू आइरहेछन् होइन?
त्यो कुरा के छ उहाँहरूलाई थाहा होला। मिडियामा आएको हिसाबले चाहिँ उहाँहरू जिम्मा लिनुपर्छ, छलफल गर्नुपर्छ र त्यसको लागि रासपाले फेरि अन्य पाँचवटा दललाई पनि सँगसँगै लग्यो भने मात्रै उहाँहरूको उद्देश्य पुरा हुन्छ। जहाँसम्म अहिले जुन 100वटा कार्यक्रम अहिले रासपाले ल्याएको छ, सरकारले ल्याएको छ, त्यो पूर्ति गर्न पाँचवटा दलको असहयोग भयो भने सजिलो छैन। पाँचवटा दलको सहयोग भयो भने त्यो पुरा हुन सक्छ, जसले गर्दाखेरि चाहिँ रासपा र अहिले बालेन सरकारले चाहिँ त्यो 100 कार्यक्रमलाई अगाडि बढाउने हो भने पाँचवटा दल हुन त उहाँहरूले गरिराख्नु भएको छ, आजसम्म गरेको कामलाई हामीले टिप्पणी गर्नुपर्ने अर्थ देख्दिनँ मैले। तर प्रधानमन्त्री भइसकेपछि अलिकति सबैसँग कन्सल्टेसन गरिराख्नु भएको छ र गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तर अब जुन किसिमको पर्फर्मेन्सहरू देखिएका छन्, यी पर्फर्मेन्सहरू मलाई लाग्छ ब्युरोक्रेटबाट चाहिँ यो सरकारले कतिको साथ पाउला?
र अहिलेको रिजल्ट हेर्दाखेरि हामी कहाँ ब्युरोक्राट भनेको चाहिँ भन्न त भनिन्छ, कुनै
उसले त ट्रेड युनियनदेखि लिएर विद्यार्थी सङ्गठनदेखि लिएर सबै खारेज गर्न तयारी गरेको छ सरकारले।
कुनै पनि दलप्रति आबद्ध भएको व्यक्तिहरू हुनुहुन्छ भन्ने बुझिन्छ होला पनि। हिजो पञ्चायत ढाल्दा पनि यसरी आएको थियो, पञ्चायत फाल्नुमा चाहिँ दलको भन्दा पनि कर्मचारीको हात छ भनिन्थ्यो र शिक्षक सङ्घको हात छ भनिन्थ्यो। त्यसै गरिकन अहिले यो नेपाली काङ्ग्रेस र एमाले सिद्धाउनु पनि ब्युरोक्राटकै हात छ भनिन्छ, होइन? त्यसै गरिकन शिक्षक सङ्घकै हात छ भनिन्छ। त्यसैले म के भन्छु भन्दा अहिलेको सरकारले के बुझ्नु पर्यो भने ब्युरोक्राट शिक्षकहरू जति पनि राष्ट्रबाट तलब लिएर काम गरेका कर्मचारीहरू हुन्छ, त्यो कसैको हुँदैन, त्यो सरकारकै हो। त्यसलाई उहाँहरूले आफ्नो अनुकूल ल्याउन पहल गर्नु पर्यो, आत्मविश्वास जित्नु पर्यो, त्यसलाई स्ट्राटेजी बनाउनु पर्यो र अलिकति ट्रान्सपेरेन्ट गर्यो भने कर्मचारीहरूले पनि अहिले म देखिरहेको छु, अहिले कुनै पनि सचिव सहसचिव र कर्मचारीहरूले अहिलेको सरकारलाई असहयोग गर्छु भन्न हैसियत राख्छ जस्तो मलाई लाग्दैन। अहिले हिजोको काङ्ग्रेसको पालामा, हिजोको एमालेको पालामा म काङ्ग्रेस म एमाले भनेर कर्मचारी झन्डा लिएर हिँड्ने कर्मचारीले त्यो पार्टीलाई सहयोग गरेको भन्दा बढ्दो अहिले सहयोग गरेको म देखिरहेको छु। किन भन्दा आफू टिक्नु पर्यो नि, आफू टिक्नको लागि अहिलेको सरकारप्रति बढी उत्तरदायी भएको देखाइरहेको मलाई लाग्छ र यसको लागि चाहिँ अहिलेको सरकारले सदुपयोग गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा समसामयिक विषयमा छलफल र बहस गऱ्यौँ। समय सकिएको छ। नमस्कार।